ल सबैलाई जय मसीह। तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा र परमेश्वरलाई महिमा भएको होस्। र आउनुहोस्, हामी यस समय सुरुको प्रार्थना गर्नेछौँ अनि हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ है। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर बुवा हुनुहुन्छ, तपाईँ जीवित अनि दयालु परमेश्वर। आजको सङ्गतिलाई प्रभु तपाईँले आशिष दिनुभएको होस्। अनि यहाँ आराधनाको समयमा प्रत्येक भागहरूलाई तपाईँको हातमा राख्छौँ। वचनको सेवकाईमा प्रत्येक कुराहरूलाई प्रभु तपाईँको हातमा राख्दै अनि माग्छौँ आशिष येशू प्रभुको नाउँमा, आमेन। र आउनुहोस्, हामी यस समय केही कुरा भजनहरू गाउनेछौँ अनि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ है। 81 नम्बरको भजनलाई गाउनेछौँ। हामी सबैजनालाई आउँछ, यो भजनलाई हामी गाउनेछौँ। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। आमेन। हामी एउटा अर्को भजनलाई पनि गाउनेछौँ। 99 नम्बरको भजनलाई हामी सबैजना मिलेर गाउनेछौँ है। महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई, आराधना गर्छौँ तपाईँलाई। प्रेमको ठुलो रहस्यलाई महिमा त्यागलाई, प्रेमको गर्ने गर्छौँ महिमा, हे प्रभु तपाईँको आराधना गर्छौँ तपाईँलाई, आराधना गर्छौँ तपाईँलाई। आउनुहोस्, हामी यस समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ जीवन दिने परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ राजाहरूका राजा परमेश्वर। प्रभु, तपाईँ हाम्रो निम्ति आउनुभयो। तपाईँ हाम्रो निम्ति मारिनु भएको छ। तपाईँ हाम्रो निम्ति गाडिनु भएको छ। प्रभु, तपाईँ जीवन दिने परमेश्वर। प्रभु, तपाईँ छुटकारा दिने परमेश्वर हुनुहुन्छ। प्रभु, धन्यवाद दिन्छौँ। प्रभु, हामी तपाईँको नजिक आउँछौँ। प्रभु, तपाईँको प्रशंसा गर्छौँ। तपाईँलाई उचाल्छौँ। तपाईँको जय जयकार गर्छौँ। तपाईँको बढाइ गर्छौँ। धन्यवाद दिन्छु प्रभु। म तपाईँको मुहार हेर्न चाहन्छु। म तपाईँको मुहार खोजी गर्छु। म तपाईँको मुहार हेर्न चाहन्छु। म तपाईँको मुहार खोजी गर्छु। आराधना गर्छु पवित्रताको सुन्दरतामा। आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु। हृदय सब खोली आउँछु। स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान। इम्मानुएल, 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 इम्मानुएल। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ महान परमेश्वर हुनुहुन्छ र तपाईँले हामीलाई बचाउनु भएको छ। तपाईँ इम्मानुएल परमेश्वर हुनुहुन्छ। तपाईँ हामीहरूसँग हुनुहुन्छ प्रभु। धन्यवाद छ, धन्यवाद छ भन्दै माग्छु आशिष येशू प्रभुको उच्च अनि पवित्र नाउँ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् यो समय। र हामी सूचनाको समयमा आएका छौँ। आउनुहोस्, हामी केही सूचनाहरू सुन्नेछौँ। सूचनाहरू यथावत छन् है, कुनै नयाँ सूचनाहरू छैन है। हाम्रो सेवा सङ्गतिहरू भइरहेको छ। अनि प्रत्येक शनिबार हामीले दुई ठाउँ सेवा सङ्गति गर्ने गरेका छौँ। एक ठाउँ हाम्रो न्यु रोड लाइनमा सङ्गति हुन्छ, हाम्रो घोपा क्याम्पदेखि मासतिर, त्यसपछि हाम्रो अर्को महादेव चोकमा हुन्छ है। तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ। हुन्छ, हामी भेटी चाहिँ अन्तिममा उठाउनेछौँ। अनि त्योभन्दा अगाडि परिचयको वचनलाई हामी हेर्नेछौँ। मेरो बाइबल हुन्छ, हामी भजन सङ्ग्रह 138 को 2 पदलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 138 को 2 पद यहाँनिर यसरी लेखिएको छ, तपाईँको पवित्र मन्दिरतर्फ म दण्डवत गर्नेछु र तपाईँको करुणा र तपाईँको सत्यताका निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो वचन आफ्नो सारा नाउँभन्दा उच्च तुल्याउनु भएको छ। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ महान परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। अनि आजको यो वचनलाई तपाईँले आशिष दिनुभएको छ भन्दै माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन। यहाँनिर हामी हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ आफ्नो वचनलाई चाहिँ आफ्नो सारा नाउँभन्दा पनि उच्च तुल्याउनु भएको छ भनेको मतलब उहाँले चाहिँ आफ्नो नाउँलाई चाहिँ, आफ्नो वचनलाई चाहिँ होइन आफूभन्दा पनि श्रेष्ठ ठान्नुहुन्छ होइन। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो होइन। जब हामी हेर्छौँ भने, जब पुरानो करारमा हामी हेर्छौँ भने चाहिँ जब धेरै अगमवक्ताहरू चाहिँ परमेश्वरको वचनलाई चाहिँ अत्यन्तै आदर गरेको हामी पाउन सक्छौँ होइन। जस्तै त्यहाँनिर अब्राहमले परमेश्वरको वचनलाई आदर गर्थे होइन। त्यहाँनिर हामी नोहले परमेश्वरको वचनलाई अत्यन्तै आदर गरेको हामी पाउन सक्छौँ है। अनि त्यसपछि बिस्तारै आउँदै गर्दाखेरि त्यसपछि अगमवक्ताहरूले चाहिँ परमेश्वरको वचनलाई आदर गर्थे होइन। परमेश्वरको वचनलाई चाहिँ अत्यन्तै आदर गरेको हामी पाउन सक्छौँ। जस्तै हामी हेर्छौँ भने त्यहाँनिर शमूएललाई त्यहाँनिर परमेश्वरको वचनलाई उसले अत्यन्तै आदर गरेको हामी पाउन सक्छौँ। अनि त्यसपछि हामी हेर्छौँ भने त्यो समयमा चाहिँ जब परमेश्वरको वचन बोल्ने मानिसहरूलाई पनि त्यहाँनिर अत्यन्तै आदर गरेको हामी पाउन सक्छौँ होइन। अत्यन्तै आदर गरेको हामी पाउन सक्छौँ। जस्तै त्यो समयमा भनेको चाहिँ जस्तै कुनै पनि अगमवक्ता हुन्छ भने, कुनै पनि अगमवक्ता छ भने अनि त्यो अगमवक्तालाई चाहिँ त्यो ठाउँको, त्यो देशको राजाभन्दा पनि न त्यहाँनिर उसलाई चाहिँ उच्च आदर दिएको हामी पाउन सक्छौँ है। परमेश्वरको जनलाई चाहिँ अत्यन्तै आदर गरेको हामी पाउन सक्छौँ होइन। जब त्यसपछि त्यहाँनिर एज्राको समयमा हामी हेर्छौँ भने, नहेमियाको समयमा हामी हेर्छौँ भने त्यहाँनिर नहेमिया 8 अध्यायमा तपाईँहरूले पढ्नुहुन्छ भने त्यहाँनिर परमेश्वरको वचनलाई चाहिँ अत्यन्तै आदर दिएको हामी पाउन सक्छौँ होइन। अत्यन्तै उच्च ध्यान दिएर परमेश्वरको वचनलाई सुनेको र त्यहाँनिर अत्यन्तै आदर दिएको हामी पाउन सक्छौँ होइन र। त्यहाँनिर अत्यन्तै आदर दिएको हामी पाउन सक्छौँ। अनि हामी पनि परमेश्वरको वचनलाई आदर गर्छौँ होइन र। हामी पनि परमेश्वरको वचनलाई आदर गर्छौँ। अनि उहाँले कारण किन भन्दाखेरि परमेश्वरले चाहिँ आफ्नो आफ्नो वचनलाई आदर गर्नुहुन्छ होइन। हाम्रो यहाँनिर हामी हेर्छौँ भने हामी पनि परमेश्वरको वचनलाई आदर गर्छौँ। कारण किन भन्दाखेरि यो चाहिँ जीवित छ होइन, यो चाहिँ कार्यशील छ, यसले चाहिँ हाम्रो जीवनमा कार्य गर्छ होइन र। अनि हिब्रू 4:12 पदमा हामी हेर्छौँ भने चाहिँ हाम्रो हृदयलाई तोड्छ यसले चाहिँ, वचनले चाहिँ हाम्रो हृदयलाई तोडेको हामी पाउन सक्छौँ होइन। अनि वचनलाई हामी आदर गर्छौँ। एउटा सानोभन्दा सानो घरेलु सङ्गति किन नहोस् होइन, हामी यसरी थोरै मानिसहरू भएर परमेश्वरको महिमा किन नगरौँ, यसरी परमेश्वरको वचन किन वचनको कुराहरू किन नगरौँ, सानोभन्दा सानो प्रार्थना सङ्गति किन नहोस्, जहाँ परमेश्वरको वचनका कुराहरू हुन्छन् होइन, त्यहाँनिर कन्फरेन्सहरूमा होइन, त्यहाँनिर परमेश्वरको वचनलाई हामी आदर गर्छौँ। अझ हामी उच्च ध्यान दिएर सुन्छौँ परमेश्वरको वचनलाई होइन, हाम्रो हृदयमा राख्छौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ। आदर गर्नु भन्ने बित्तिकै होइन, त्यहाँनिर होइन, यहाँनिर बाइबललाई त्यहाँनिर धेरै धर्महरूमा चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको वचनलाई आदर गर्नु भनेको मतलब चाहिँ त्यहाँनिर धर्मग्रन्थलाई आदर गर्नु भन्ने बित्तिकै त्यहाँनिर एकदमै पूजा गरेर होइन त्यहाँनिर राखेको हामी पाउन सक्छौँ। त्यहाँनिर होइन एकदमै स्पेसल दिनहरूमा मात्रै पढिन्छ त्यो पुस्तकहरूलाई चाहिँ। तर हामी भनेको चाहिँ दिनदिनै आदर गर्छौँ होइन, भनेको त हामी दिनदिनै अध्ययन गर्छौँ यो वचनलाई होइन। अत्यन्तै उच्च ध्यान दिएर हामी परमेश्वरको वचनलाई सुन्छौँ। अनि यो चाहिँ हो आदर भनेको होइन। अनि हाम्रो जीवनमा एप्लाई गर्छौँ। अनि यो चाहिँ हो आदर भनेको अहिलेको समयमा। अनि एउटा अन्तिममा एउटा घटना तपाईँलाई भन्छु। जब इजरायलीहरू बन्धनमा पर्थे होइन, कैदमा जान्थे होइन, त्यहाँनिर कैदमा गएका हामी पाउन सक्छौँ। जब एज्राको समयमा इजरायलीहरू चाहिँ नहेमियाको समयमा त्यहाँनिर उनीहरू चाहिँ बन्धनमा गएका हामी पाउन सक्छौँ। अनि त्यसपछि उनीहरूले यो के कुरा थाहा पायो भन्दाखेरि हामीले चाहिँ परमेश्वरको व्यवस्थालाई आदर नगरेको कारणले चाहिँ हामी बारम्बार त्यहाँनिर हामी बन्धनमा गएका रहेछौँ भन्ने कुरालाई चाहिँ उनीहरूले थाहा पाएका हामी पाउन सक्छौँ। अनि त्यसपछि नहेम्याले जहिले त्यहाँनिर प्रार्थना गर्छ, नहेम्याले जहिले पनि त्यहाँनिर परमेश्वरको जनहरूलाई उत्साह दिएका हामी पाउन सक्छौँ। त्यसपछि उनीहरू फर्किन्छन्, पर्खाल निर्माण गर्छन्। त्यसपछि नहेम्याले आफ्नो मानिसहरूलाई बोलाउँछन्। अनि त्यसपछि हामी हेर्छौँ भने चाहिँ उनीहरूले चाहिँ यो कुरालाई थाहा पाउँछन् कि हामीले परमेश्वरको वचनलाई आदर नगरेको कारणले, हामीले परमेश्वरको वचनलाई नपछ्याएको कारणले चाहिँ हामी बारम्बार बन्धनमा परेका रहेछौँ भन्ने कुरालाई चाहिँ उनीहरूले थाहा पाएको हामी पाउन सक्छौँ। अनि उनीहरूले अत्यन्तै आदर गरेको हामी पाउन सक्छौँ। त्यसपछि होइन, परमेश्वरको वचनलाई व्यवस्था खोलेर, व्यवस्था पढेर अत्यन्तै आदर गरेको हामी पाउन सक्छौँ। हेर्नुहोस् त, अनि अत्यन्तै आदर गरेको हामी पाउन सक्छौँ। हाम्रो जीवनबाट पनि हामी परमेश्वरको वचनलाई आदर गर्छौँ अनि हामी ध्यान दिएर सुन्छौँ परमेश्वरको वचनलाई, अनि परमेश्वरको जनहरूलाई हामी आदर गर्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। आमेन। हुन्छ, हामी मुख्य वचनमा जानेछौँ, हामी प्रार्थना गरौँ है। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै हामी परमेश्वरको वचनलाई आदर गर्ने मानिसहरू हौँ है। अनि हामी तपाईँको वचनलाई ध्यान दिएर सुन्छौँ। अनि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। अनि पास्टर मार्शललाई अनि तपाईँले सहायता गर्नुभएको होस्। तपाईँको स्वर्गीय सोच, स्वर्गीय बुद्धि, स्वर्गीय ज्ञान तपाईँले उहाँलाई दिनुभएको होस्। प्रभु धन्यवाद छ, धन्यवाद छ भन्ने माग्छु आशिष येशू प्रभुको नाम, आमेन। हुन्छ, हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ यार, सबैलाई जय मसीह,
जय मसीह।
स्वागत छ सङ्गतिमा। हामी धेरै छौँ होइन,
धेरै छ।
धेरै छौँ। कतिजना छौँ? 1 2 3 4 5 6 7 8 9 जना छौँ होइन। 9 जना धेरै हो नि होइन। ओके, आज हामी लुका 18बाट हेर्नेछौँ ल। कति भने मैले?
लुका 18।
लुका 18बाट हेर्नेछौँ ल। एउटा चर्चित घटना छ होइन यहाँ, लुका 18को 9देखि 14सम्म होइन, 14 म पढ्नेछु ल। यहाँ यस्तो लेखेको छ, अनि उहाँले कतिलाई यो दृष्टान्त बताउनु भयो, जसले हामी धर्मी छौँ भन्दै आफैमाथि भरोसा गर्थे र अरूलाई चाहिँ तुच्छ ठान्थे होइन। को त यी मानिसहरू होइन, जो चाहिँ फरिसीहरू होइन, जो चाहिँ अबाइबलीय तरिकालाई, विधिलाई चाहिँ के गर्थे, अपनाउँथे होइन, स्वधर्मी देखाउँथे। उनीहरूको व्यवहारमा, उनीहरूको आचरणमा एटिट्युड भन्छ नि होइन, उनीहरूको नेचरमा होइन, उनीहरूले दुष्टतालाई बढी प्रेम गर्थे, तर प्रेम, अनुग्रह, कृपालाई चाहिँ उनीहरूले चाहिँ प्रेम नगरेको चाहिँ हामी थाहा पाउन सक्छौँ होइन। अनि त्यस पछाडि त्यो कुराहरूलाई चाहिँ जुन पवित्र परमेश्वरले जुन कुरालाई प्रेम गर्नुहुन्छ त्यो कुरालाई चाहिँ उनीहरूले चाहिँ के गर्थे, दुष्टता जसरी चाहिँ के गर्थे, व्यवहार गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ होइन। वास्तवमा फरिसीहरू सुरुवाती हुँदाखेरि नराम्रो थिएन होइन नि, यिनीहरू मोसाको व्यवस्थाको गुरुहरू थिए होइन। कुनै पनि इस्राएलीले व्यवस्थाबाट केही सोधखोज गर्नु पऱ्यो भने उनीहरू शास्त्री फरिसी कहाँ चाहिँ गएर चाहिँ सोधेको चाहिँ हामी थाहा पाउन सक्छौँ होइन। पुरानो करारको समयमा यी मानिसहरूले के गर्थे, बाइबलको प्रश्नहरूको चाहिँ उत्तर दिने काम चाहिँ यी मानिसहरूले गर्थे। तर येशू ख्रीष्टको समयमा चाहिँ यी मानिसहरू चाहिँ बेग्लै भएको छ। अनि जसलाई येशू ख्रीष्टले भन्दै हुनुहुन्छ होइन, जसले हामी धर्मी छौँ भन्दै आफैमाथि भरोसा गर्थे र अरूलाई चाहिँ तुच्छ ठान्थे होइन। जब हामी लुका 11:39-54 हेर्छौँ भने चाहिँ यिनीहरू चाहिँ स्वधर्मी र अविश्वासयोग्य थिए। लुका 14:7-14 हेर्छौँ भने राम्रो आसनको लागि चाहिँ यी मानिसहरू चाहिँ लडाइँ गरेको देख्थ्यौँ हामी होइन। त्यस पछाडि लुका 15:25-32 चाहिँ अरूको बारेमा चाहिँ वास्ता नगर्ने मानिसहरू चाहिँ देखेको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि यिनीहरूले चाहिँ सोच्थे कि उनीहरू चाहिँ पूर्ण रूपमा सही छन् तर येशू ख्रीष्ट चाहिँ पूर्ण रूपमा चाहिँ गलत हुनुहुन्छ भनेर चाहिँ यिनीहरूले चाहिँ सोचेको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यसैले यिनीहरूले येशू ख्रीष्टलाई चाहिँ तुच्छ ठानिरहेको थियो, होइन? 10 पदमा दुईजना मानिस माथि मन्दिरमा प्रार्थना गर्न गए। एउटा फरिसी थियो र अर्को चाहिँ महसुल उठाउने थियो। र प्रार्थना अत्यन्त राम्रो चिज हो, होइन? यसले चाहिँ हामीलाई परमेश्वरसँगको घनिष्ठ सङ्गतिमा चाहिँ के गर्छ, तपाईँ र मलाई चाहिँ डोर्याउँछ, होइन? हाम्रो पीडाहरू, हाम्रो सम्पूर्ण कुरा चाहिँ हामी के गर्छौँ, प्रार्थनाद्वारा चाहिँ हामी के गर्छौँ, परमेश्वरलाई चाहिँ चढाउँछौँ, होइन? अनि वास्तवमा प्रार्थना गर्नु भनेर परमेश्वरले तपाईँ र मलाई आज्ञा पनि दिनुभएको छ। त्यस पछाडि हामी हेर्छौँ भने तर फरिसीहरूले चाहिँ के गर्थे, अबाइबली तरिकाले चाहिँ प्रार्थना गरिरहेका छन्, होइन? अभ्यास गरिरहेका छन्। र प्रार्थना चाहिँ वास्तवमा परमेश्वरसँगको घनिष्ठतामा, सङ्गतिमा चाहिँ जिउनको निम्ति प्रार्थना गरिन्थ्यो। तर यी मानिसहरूले चाहिँ के गर्थे, भिडलाई देखाउनको लागि चाहिँ प्रार्थना गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। मत्ती 6:5 चाहिँ जुन कुरा चाहिँ येशू ख्रीष्टले चाहिँ उल्लेख गर्नुहुन्छ, होइन? यस्तो लेख्नुभएको छ, अनि जब तिमी प्रार्थना गर्दछौ तब तिमी कपटीहरू चाहिँ नहौ। को जस्तै? कपटीहरू जस्तै नहौ, किनकि तिनीहरू सभाघरहरूमा, सडकहरूमा, सडकहरूका कुनाहरूमा मानिसहरूले देखुन् भनेर उभिएर प्रार्थना गर्न मन पराउँछन्। के गर्छन् रे? मानिसहरूले देखुन् भनेर उभिएर प्रार्थना गर्न मन पराउँछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। त्यस पछाडि हामीले कसरी प्रार्थना गर्ने भन्ने कुरा चाहिँ त्योभन्दा तल चाहिँ उहाँले सिकाउनु भएको छ, होइन? हामी पनि कतिपय अवस्थामा, होइन, अहिले पनि मण्डली सङ्गतिहरूमा हामी देख्न सक्छौँ, होइन? मान्छेले घरमा चाहिँ प्रार्थना गर्छ कि गर्दैन थाहा छैन, तर मण्डलीमा चाहिँ चिच्चाएर ठुलो ठुलो स्वरले हो प्रभु हालेलुया यस्तो त्यस्तो, होइन, गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ, होइन? प्रार्थना गर्नु नराम्रो चिज होइन, तर बाइबलले प्रार्थना गर्नु चाहिँ राम्रो चिज होइन। जस्तै मानिसहरूले देखुन् भनेर हामीले प्रार्थना गर्ने होइन, मानिसको अगाडि चाहिँ राम्रो छु भनेर देखाउनलाई चाहिँ हामी प्रार्थनालाई चाहिँ हामी प्रयोग गर्न सक्दैनौँ। त्यसपछि जब हामी हेर्छौँ भने 11 पदमा, होइन, फरिसीले उभिएर मनमनमा यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि म अरू मानिस जस्तो धुता, अधर्मी, व्यभिचारी जस्तो छैन, न त यो महसुल उठाउने जस्तो नै छु। होइन, कम्पेरिजन गर्दैछ, होइन, तुलना गर्दैछ, त्यो जस्तो छुइनँ प्रभु, म यो जस्तो छुइनँ। तर यो मानिसले के गर्नु पर्थ्यो? येशू ख्रीष्टसँग चाहिँ आफूले आफूलाई चाहिँ तुलना गर्नु पर्थ्यो। त्यस पछाडि चाहिँ ऊ कति धर्मी छ भन्ने कुरा चाहिँ प्रकट हुँदथ्यो, होइन? त्यसै 12 पद, म हप्तामा दुईपल्ट उपवास बस्दछु, म जति कमाउँछु ती सबैको दसौँ अंश दिन्छु। अनि वास्तवमा यो गरेको कार्यहरू नराम्रो जस्तो देखिन्छ, देखिँदैन नि त, होइन? तर जब हामी पुरानो करारको समयमा हेर्छौँ भने चाहिँ प्रायश्चितको दिनमा मात्रै इजरायलीहरूलाई चाहिँ उपवास बस्नु भनेर चाहिँ आज्ञा दिएको चाहिँ हामी थाहा पाउँदछौँ, होइन? तर यहाँ त के गरेको छ, हप्तामा दुईपल्ट उपवास बसिरहेको छ, होइन? आफ्नै कामद्वारा चाहिँ परमेश्वरलाई चाहिँ खुसी पार्न, परमेश्वरसँग मिलाप गर्न चाहिँ यो फरिसी चाहिँ तम्सेको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि उपवास बस्नु, प्रार्थना गर्नु, दशंश दिनु नराम्रो चिज होइन, तर यीद्वारा नै म परमेश्वरसँग मिलाप गर्न चाहन्छु, यो कुराद्वारा चाहिँ म अरूभन्दा राम्रो छु भनेर देखाउनलाई हामी गर्छौँ भने त्यसको चाहिँ कुनै पनि अर्थ हुँदैन परमेश्वरको राज्यमा चाहिँ। ओके, परमेश्वरको अगाडि चाहिँ ती कुराहरूको चाहिँ के हुँदैन, कुनै पनि अर्थ हुँदैन, होइन? तर जब हामीले लुका 11:39देखि 40मा हेर्छौँ भने त्यहाँ पनि येशू ख्रीष्टले फरिसीहरूको बारेमा बताउनु भएको छैन। लुका 11:39देखि, होइन, 37देखि पढौँ न, होइन, कन्टेक्स्ट यहाँबाट थाहा हुन्छ, होइन? अनि उहाँले बोल्दै गर्नुहुँदाखेरि कुनै एउटा फरिसीले मसँग भोजन गर्नुहोस् भनी उहाँलाई बिन्ती गर्यो। अनि भित्र पसेर उहाँ खानाको लागि बस्नुभयो। अनि भोजन गर्नुभन्दा अघि उहाँले ननुहाउनु भएको देखेर त्यो फरिसी छक्क पर्यो। अनि प्रभुले त्यसलाई भन्नुभयो, अब तिमी फरिसीहरू कचौरा र थालको बाहिरी भागलाई चाहिँ सफा गर्दछौ, तर तिमीहरूको भित्री भाग चाहिँ धुत्ताई र दुष्टताले भरिएको हुन्छ। मूर्खहरू हो, जसले बाहिरको भाग बनाउनु भयो कि उहाँले भित्री भाग पनि बनाउनु भएन र? तर बरु यस्तो कुराहरू दान दिइहाल जो भित्र छन्, अनि हेर सबै कुराहरू तिमीहरूको निम्ति शुद्ध हुन्छन्।
तर फरिसीहरू तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पुदिना, सुदाप र सबै प्रकारको सागपातको दशौँ अंश दिन्छौ, तर न्याय र परमेश्वरको प्रेमलाई वास्ता गर्दैनौ। यी कुराहरू तिमीहरूले गर्नै पर्थ्यो र ती कुराहरू पनि नछोड्नु पर्थ्यो। आमेन। अनि येशू ख्रीष्टले चाहिँ यहाँ बताउँदै हुनुहुन्छ कि वास्तवमा परमेश्वरले चाहिँ मानिसलाई चाहिँ उहाँ जस्तै बनाउन चाहनुहुन्छ, तर हामी चाहिँ के हुन्छौँ? हामी चाहिँ बाहिरी लुक्समा चाहिँ राम्रो हुन्छौँ, होइन? हामी के गर्छौँ? सबैभन्दा बढी बाहिर स्याहार्छौँ, होइन? सबैभन्दा बढी हामी बाहिर मुख धुन्छौँ, पखाल्छौँ आफ्नो शरीरलाई, कपाललाई मिलाउँछौँ, के के गर्छौँ, होइन? कपडा राम्रो बनाउँछौँ, दारी सेभ गर्छौँ होला, होइन? कपाल डिजाइनको काट्छौँ, होइन देवेन्द्र सर? हामी अनेक गर्छौँ, होइन? तर लेडिजहरूले त झन् योभन्दा बढी हुन्छ, होइन? उहाँहरूको त झन् कपाल सिँगार्नु पऱ्यो, कलर गर्नु पऱ्यो, होइन? विभिन्न हुन्छ, होइन? यो नराम्रो कुराहरू होइन, तर वास्तवमा चाहिँ यहाँ येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ कि बाहिरी भाग पनि सुन्दर हुनु राम्रो हो, तर त्योभन्दा बढी भित्री भाग चाहिँ के हुनु पर्यो? राम्रो हुनु पर्यो। किन वास्तवमा भित्रबाट नै परमेश्वरको के हुनु पर्यो? प्रेम, अनुग्रह, कृपा, परमेश्वरको कुरालाई चाहिँ प्रेम गर्नु पर्यो भनेर चाहिँ उहाँले चाहिँ बताउनुहुन्छ, होइन? कतिपय अवस्थामा हामी पनि शास्त्री फरिसी जस्तै हुन्छौँ। हामी बाहिर चिटिक्क परिराखेको हुन्छौँ, तर भित्र चाहिँ रिस, डाहा, कलह, भनौँ न व्यभिचार, विभिन्न कुराले चाहिँ हामी के भएको छौँ? भरिएको हुन्छौँ। त्यसैले हामी कतिपय अवस्थामा बाहिरी कुरामा फोकस गर्छौँ, होइन? हामीलाई कुनै पार्टीमा जानु पऱ्यो भने हाम्रो कपडा कस्तो छ चेक गर्छौँ, होइन? पहिला फर्स्टमा हामीलाई त वास्ता लाग्दैन, हाम्रो त लिमिट लिमिट हुन्छ, होइन? किन चुज गर्नु पऱ्यो, त्यही लगाउनै चल्दैन। लेडिजहरूलाई गाह्रो पर्छ, होइन? एक दराज कपडा हुन्छ तर मेरो एउटै छैन हौ भनिदिन्छ नि त, होइन? अनि कतिपय अवस्थामा हामी चाहिँ के हुन्छौँ? बाहिरी कुरामा फोकस हुन्छौँ, तर हामी चाहिँ केमा फोकस हुनुपर्ने हो? परमेश्वरसँग घनिष्ठ सङ्गतिमा, बाइबल अध्ययनमा, प्रार्थनामा, घरेलु सङ्गति, त्यस पछाडि हुन्छ नि बाइबल क्लास, परमेश्वरको वचन जहाँ प्रचार हुन्छ ती कुरामा चाहिँ हामी के हुनुपर्ने? घनिष्ठ हुनुपर्ने। तर के गर्छौँ हामी? शास्त्री फारी जस्तै हामी थाललाई सफा गर्छौँ, चिटक चुटुक बनाउँछौँ, तर त्यही थाल पस्काएर भात खाने बेला चाहिँ हामी के गर्छौँ? रिसाउँछौँ, होइन? गाली गर्छौँ, होइन? त्यो चाहिँ नराम्रो चिज हो, होइन? येशू ख्रीष्टले चाहिँ त्यसलाई के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ, होइन? त्यो चाहिँ चाहनुहुन्न। त्यस पछाडि 23 पदमा, होइन? 23 पद, 13 पद, अनि त्यो महसुल उठाउने टाढैमा उभिएर आफ्ना आँखासम्म पनि स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्। अनि यो महसुल उठाउने, कर उठाउने मानिसलाई थाहा छ कि म भित्र चाहिँ समस्या छ र म भित्र यस्तो पाप छ जुन पापलाई म जित्न सक्दिनँ। म चाहे मानिसको अगाडि जतिसुकै राम्रो बन्ने प्रयास किन नगरौँ, तर म के हुन्छु? पापमा गिरिहाल्छु। मेरो मनमा खराबी छ, मेरो हृदयमा खराबी छ, प्रभु तपाईँले जान्नुहुन्छ। यो कुरालाई म निर्माण गर्न सक्दिनँ, यो कुरालाई म बनाउन सक्दिनँ। जुन पापले चाहिँ बाङ्गो बनाइसकेको छ त्यसलाई म सिधा पार्न सक्दिनँ भनेर चाहिँ के गर्छन् फरिसीले चाहिँ भनेको चाहिँ हामी थाहा पाउन सक्छौँ। फरिसी भनेको कर उठाउनेले चाहिँ भनेको चाहिँ हामी थाहा पाउन सक्छौँ। र उसले भन्छ कि हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्। वास्तवमा उसलाई थाहा छ कि ख्रीष्टको रगतले मात्र मेरो भित्री असन्तुलन भएको चिजलाई चाहिँ के गर्नुपर्छ? सन्तुलन पार्न सक्नुहुन्छ। ख्रीष्टको रगतले मात्र मेरो ग्लानीलाई मेट्न सक्नुहुन्छ। ग्लानी बाहिर देखिन्छ? देखिँदैन, हृदयभित्र छ। पीडा बाहिर देखिन्छ? देखिँदैन, हृदयभित्र छ। अशान्ति कहाँ हुन्छ? मनभित्र हुन्छ। चिन्ता कहाँ लाग्छ? भित्री मानिसमा हुन्छ, होइन? निराश हामी कहाँ हुन्छौँ? भित्री मानिसमा हुन्छौँ। त्यसैले यो कर उठाउनेलाई थाहा छ कि प्रभु मेरो भित्र चाहिँ समस्या छ, मेरो भित्री मानिसमा समस्या छ, प्रभु तपाईँले जान्नुहुन्छ, यसलाई हजुरले मात्र ठिक पार्न सक्नुहुन्छ, यसलाई हजुरले मात्र के गर्न सक्नुहुन्छ, योबाट तपाईँले मात्र छुटकारा दिन सक्नुहुन्छ। त्यसैले मेरो पापलाई केवल ख्रीष्टको रगतले मात्र शुद्ध पार्न सक्छ, मेरो ग्लानीलाई केवल ख्रीष्टको रगतले मात्र के गर्न सक्छ, हटाउन सक्छ, मेरो दण्डदेखि छुटकारा मात्र येशू ख्रीष्टको रगतले दिन सक्छ भनेर यो पापीले बताउँछ। अनि उहाँको वचनले मात्र तपाईँ र मेरो हृदयलाई चाहिँ के हुन्छ, सान्त्वना दिन्छ। अनि त्यसैले यो कर उठाउनेले भन्छन् कि हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्, अनि दया देखाउनुहोस्।
अनि म माथि दया गर्नुहोस्। होइन, यहाँ जुन दया भन्ने शब्द छ, जुन ग्रिकमा गएर हेर्छ भने त्यो दयाको निम्ति प्रयोग गरेको शब्द छैन यहाँ, तर यहाँ चाहिँ के को निम्ति प्रयोग गरेको छ? ग्रिक वर्डमा गएर हेर्छ भने प्रायश्चितको निम्ति प्रयोग गर्ने शब्द चाहिँ दया भन्ने शब्दमा चाहिँ यहाँ प्रयोग गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि यस पापीलाई थाहा छ कि ख्रिस्टको क्रुसको एटोनमेन्ट, अनि त्यहाँ दुईवटा छ होइन, एटोनमेन्ट र प्रोपिचिएसन भन्ने दुईवटा शब्द छ प्रायश्चितको निम्ति। नेपालीमा चाहिँ प्रायश्चित भन्ने मात्र शब्द छ, तर यहाँ भन्न खोजेको चाहिँ येशू ख्रिस्टको क्रुसको एटोनमेन्टको कार्यद्वारा चाहिँ परमेश्वर पिता सन्तुष्टि हुनुहुन्छ र मानिसप्रति चाहिँ के हुन्छ, प्रपुचेट भनेर भन्नु मतलब कृपालु बन्नुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ बताउनुहुन्छ। जुन कुरा चाहिँ हामी पहिलो यूहन्ना 2:2 चाहिँ हामी पाउन सक्छौँ होइन, जहाँ चाहिँ यूहन्नाले बताउँछन् होइन, येशू ख्रिस्ट चाहिँ सारा संसारको निम्ति के हुनुहुन्छ, प्रायश्चितको बलिदान हुनुहुन्छ होइन। 2:1 र 2 म पढ्नेछु ल। यसकारण सबै वैरभाव र सबै छल कपट, डाहा र सबै प्रकारको निन्दा हटाओ र नयाँ जन्म, ए पत्रुस पढेछु, सरी, किन मिल्दैन भन्छु। पहिलो यूहन्ना 2:1 र 2 ल। मेरा साना नानीहरू, तिमीहरूले पाप नगर भनी म यी कुराहरू तिमीहरूलाई लेख्दछु। अनि कसैले पाप गर्यो भने पिताको साथमा हाम्रो एकजना वकिल हुनुहुन्छ, अर्थात् धर्मी येशू ख्रिस्ट। अनि उहाँ हाम्रो पापहरूको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन तर सारा संसारको पापहरूको निम्ति पनि। भन्नुको मतलब परमेश्वरको न्यायलाई चाहिँ पूर्ण रूपमा के हुन्छ, येशू ख्रिस्टको प्रायश्चितको बलिदानद्वारा होइन, एटोनमेन्टद्वारा चाहिँ के हुन्छ, पूर्ण रूपमा परमेश्वरको क्रोधलाई चाहिँ के गर्छ, सन्तुष्टि पार्छ। ख्रिस्टको मृत्युद्वारा, उहाँको क्रुसको बलिदानद्वारा, र त्यस पछाडि चाहिँ तपाईँ र ममा चाहिँ के प्राप्त हुन्छ, कृपा प्राप्त हुन्छ। जसलाई चाहिँ यहाँ यो कर उठाउने, महसुल उठाउनेले भन्दैछन् कि प्रभु म माथि के गर्नुहोस्, दया गर्नुहोस्। भन्नु मतलब चाहिँ तपाईँको प्रायश्चितको बलिदान र जुन आशिष आउँछ त्यो चाहिँ मलाई चाहिँ के गर्न दिनुहोस्, उपभोग गर्न दिनुहोस् भनेर चाहिँ यहाँ बताउँदैछ। र प्रायश्चित भनेको चाहिँ एउटा यस्तो बलिदान हो जसले अन्तसम्म परमेश्वरको क्रोध वहन गर्छ र यसो गर्दा हामीप्रति परमेश्वरको क्रोध कृपामा परिवर्तन हुन्छ। भन्नु मतलब हामीप्रति रहेको सम्पूर्ण क्रोध चाहिँ कहाँमाथि दन्क्यो? येशू ख्रिस्टको कलवरी क्रुसमाथि दन्कियो। र अब तपाईँ र मैले चाहिँ के प्राप्त गर्यौँ? कृपा प्राप्त गर्यौँ। भन्नुको मतलब तपाईँ र मैले के प्राप्त गर्नुपर्ने थियो? परमेश्वरको दण्ड प्राप्त गर्नुपर्ने थियो, परमेश्वरको क्रोध प्राप्त गर्नुपर्ने थियो, तपाईँ र मैले नरक प्राप्त गर्नुपर्ने थियो। तर त्यसको ठाउँमा तपाईँ र मैले के प्राप्त गर्यौँ? उहाँको अनुग्रह, उहाँको क्षमापन प्राप्त गर्यौँ। होइन, जुन कुरालाई चाहिँ हामी कृपा भन्छौँ होइन, परमेश्वरको क्रोधलाई अर्कोतर्फ फर्काउँछ र त्यसरी परमेश्वरलाई हामीप्रति कृपालु बनाउँछ। उहाँले पापलाई अन्त्यसम्म घृणा गर्नुहुन्छ, कारण उहाँ धर्मी परमेश्वर हुनुहुन्छ। र उहाँले अर्कोतर्फ चाहिँ पापीलाई चाहिँ के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। त्यसैले चाहिँ क्रुसमा के गर्नुभयो? तपाईँ र म प्रति रहेको सम्पूर्ण पापको दण्ड चाहिँ येशू ख्रिस्टमाथि उहाँले के गर्नुभयो? दण्डित गर्नुभयो। र तपाईँ र मलाई चाहिँ के गर्नुभयो? छोड्नुभयो। जब उहाँले कलवरी क्रुसमा पापलाई दण्ड दिँदै हुनुहुन्थ्यो नि, उहाँले चाहिँ पुत्रलाई होइन तपाईँ र मलाई देखिरहनु भएको थियो। तर जब अहिले उहाँले तपाईँ र मलाई हेर्नुहुन्छ नि, उहाँले तपाईँ र मलाई होइन तर उहाँको पुत्रलाई चाहिँ के गर्नुहुन्छ? देख्नुहुन्छ। अनि त्यसलाई चाहिँ प्रायश्चितको बलिदानद्वारा आउने आशिषलाई चाहिँ आशिष भन्छौँ। अनि त्यसैले यहाँ कर उठाउनेले भन्छन्, के भन्छन्? हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्। भन्नु मतलब तपाईँको त्यो एटोनमेन्टद्वारा जुन आशिष आउँछ त्यसलाई चाहिँ उपभोग गर्न चाहिँ के गर्नुहोस्, मलाई दिनुहोस् भनेर चाहिँ यहाँ चाहिँ बताउँदै गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि यो पापी मानिसलाई थाहा छ येशू ख्रिस्टको क्रुसद्वारा मात्र म बाँच्न सक्छु, येशू ख्रिस्टको रगतद्वारा मात्र म क्षमा पाउन सक्छु, येशू ख्रिस्टले मात्र मेरो पापको ग्लानीलाई मेटाउनुहुन्छ, मेरो भित्री मानिसलाई के गर्नुहुन्छ, उहाँले सन्तुष्टि पार्नुहुन्छ, उहाँले नयाँ मानिस दिनुहुन्छ, मेरो पापी मानिसलाई चाहिँ के गर्नुहुन्छ, उहाँले क्रुसमा टाङ्नुहुन्छ। त्यसैले यो कर उठाउनेले भन्छन् कि हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। र वास्तवमा तपाईँ र मेरो प्रार्थना पनि यही हुन आवश्यकता छैन। म त्यो मानिसभन्दा धर्मी छु, त्यो मानिसभन्दा बढी दशांश दिन्छु, त्यो मानिसभन्दा बढी म सङ्गति जान्छु, त्यो मानिसभन्दा बढी म बाइबल पढ्छु भन्दा पनि प्रभु मलाई दया गर्नुहोस् अनि कृपा गर्नुहोस्, जुन तपाईँको क्रुसद्वारा आउने छुटकाराको आशिष छ त्यसलाई चाहिँ उपभोग गर्न दिनुहोस् भनेर चाहिँ हामी प्रार्थना गर्न सक्छौँ, होइन? त्यसपछि 14 पदमा म तिमीहरूलाई भन्दछु, त्यो अर्को होइन तर यही मानिस नै धर्मी ठहरेर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ र जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिनेछ। वास्तवमा चाहिँ यहाँ चाहिँ कर उठाउने मानिस चाहिँ धर्मी ठहर्यो। भनौँ मतलब क्रुसको कारण अब त्यहाँ शत्रुता फालिएको छ, परमेश्वर र मानिसबिच चाहिँ मिलाप भएको छ। परमेश्वरको सन्तानको रूपमा परमेश्वर पिताको अगाडि खडा हुन चाहिँ अब त्यो पापी मानिस के हुन्छ, सक्छ। उसले चाहिँ नयाँ अधिकार पाएको छ, नयाँ परिचय पाएको छ, नयाँ आइडेन्टिटी भन्छौँ नि होइन, त्यो मानिसले चाहिँ पाएको छ। अब त्यो पापी मानिसले गरेको सम्पूर्ण व्यवस्था भङ्गको दायित्वदेखि चाहिँ उसलाई के गरेको छ, स्वतन्त्र चाहिँ पारेको छ। कारण येशू ख्रीष्टको कलवरीको क्रुसका कारण चाहिँ के भएको छ, ऊ चाहिँ धर्मी ठहरेको छ। तर जब हामी अर्कोपट्टि हेर्छौँ भने घमण्डी फारिसी भनौँ, ऊ परमेश्वरको अगाडि आफूले आफूलाई धर्मी ठहराएर गयो, तर ऊ परमेश्वरको अगाडि धर्मी ठहरियो त? ठहरिएन। तर ऊ मानिस ऊ आफूले आफूलाई आत्मसन्तुष्टि बनाएर गयो भनौँ न, उसले आफ्नो हृदयलाई आफै सान्त्वना दिएर गयो, तर वास्तवमा ऊ के भएको छ, परमेश्वरको अगाडि धर्मी ठहरेको छैन। कारण उसले येशू ख्रीष्टको क्रुसलाई चाहिँ के गरेको छ, इन्कार गरेको छ। येशू ख्रीष्टको क्रुसद्वारा मात्र हामी के हुन सक्छौँ, परमेश्वरसँग मिलाप हुन सक्छौँ, परमेश्वरको अगाडि हामी धर्मी ठहरिन सक्छौँ, परमेश्वरबाट हामी छुटकारा पाउन सक्छौँ। र छुटकाराको आशिषलाई चाहिँ हामीले कहाँद्वारा प्राप्त गर्न सक्छौँ, येशू ख्रीष्टको कलवरीको क्रुसद्वारा मात्र हामीले प्राप्त गर्न सक्छौँ। तर यो फरिसीले, घमण्डी मानिसले के गर्यो, येशू ख्रीष्टको क्रुसलाई नै रद्द गरेर आफ्नो कामद्वारा चाहिँ परमेश्वरको अगाडि धर्मी ठहर्न खोज्यो। जुन कुरा चाहिँ के हो, रङ हो, जुन कुरालाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, घृणा गर्नुहुन्छ, जुन कुराको चाहिँ परमेश्वरले के गर्नुहुन्छ, विरोध गर्नुहुन्छ। तर जब हामी हेर्छौँ भने कर उठाउने आफ्नो हृदयमा सम्पूर्ण कुरा जे जे थियो त्यो कुरा पूर्ण रूपमा परमेश्वरलाई सुम्पियो र येशू ख्रीष्टको क्रुसद्वारा के भयो, ऊ धर्मी ठहर्यो। उनी आफ्नो हृदय चाहिँ परमेश्वरप्रति उसले इमान्दार बनाए, अनि प्रभु म पापी छु, मलाई क्षमा गर्नुहोस्, अनि मेरो हृदयमा सबैभन्दा बढी दुष्टता छ प्रभु, म यसलाई निको पार्न सक्दिनँ, यो दुष्टताको बाङ्गाइपनलाई म चङ्गाइ गर्न सक्दिनँ प्रभु, यसलाई हजुरको क्रुसको बलिदानद्वारा मात्र के छ, यहाँबाट म छुटकारा पाउन सक्छु। क्रुसको कारणले मात्र म नरकको दण्डबाट चाहिँ म छुटकारा पाउन सक्छु भनेर चाहिँ त्यो पापी मानिस चाहिँ परमेश्वरप्रति चाहिँ इमान्दार भएको चाहिँ हामी थाहा पाउन सक्छौँ। र उसले आफ्नो हृदयलाई इन्कार गरेन, तर आफ्नो हृदयको वास्तविकता चाहिँ परमेश्वरको अगाडि चाहिँ उसले के गर्यो, स्वीकार गर्यो। तर जब हामी हेर्छौँ भने फरिसी परमेश्वरलाई उसले ढाँट्दैछ होइन, त्यो पापी मानिस जस्तो होइन म भनेर अझ सिकाउँदैछ परमेश्वरलाई होइन, म दशांश दिन्छु भन्दैछ होइन, म प्रार्थना गर्छु, के गर्छु अझ उपवास बस्छु। तर उसले सर्वज्ञानी परमेश्वरको अगाडि आफ्नो हृदयलाई के गर्दैछ, उसले चाहिँ ढाँटिरहेको छ। त्यसैले आजको वचनबाट हामीले सिक्नुपर्ने कुरा, हामी कलवरीको क्रुसद्वारा मात्र हामी के हुन सक्छौँ, धर्मी ठहराउन सक्छौँ, परमेश्वरको अगाडि हामी खडा हुन सक्छौँ। र अर्को उसको सिक्नुपर्ने कुरा के हो कि हाम्रो हृदय चाहिँ परमेश्वरको अगाडि चाहिँ के पार्न आवश्यकता छ, इमान्दार पार्न आवश्यकता छ। अनि यो पापी मानिससँग भएको पापको समस्या उसले के गर्यो, परमेश्वरको अगाडि गरी खुलस्त रूपमा बतायो कि प्रभु म पापी छु, म माथि दया गर्नुहोस् भनेर चाहिँ उसले चाहिँ बताएको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यसैले हाम्रो जीवनमा पनि हाम्रो हृदयको सम्पूर्ण दुष्टताहरू परमेश्वरलाई बताउन आवश्यकता छ होइन। परमेश्वर अगाडि हामी स्वीकार गर्न सक्छौँ, जुनलाई चाहिँ के गर्नुहुन्छ परमेश्वरले क्षमा गर्नुहुन्छ, जुन पापलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। आमेन। हुन्छ, अब हामी भेटी उठाउनेछौँ एउटा गीत गाएर र अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ।
अगापो भेटी उठाउन आऊ।
यता हेर्नु, यता हेर्नु, म अहिले पापा दिन्छु ल। यो कोही चाहिँ भेटी लान्छ, अनि म अहिले नानीलाई यति पापा दिन्छु तल।
कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो। म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। पवित्र आत्माले भरिदिनुभयो, पवित्र आत्माले भरिदिनुभयो, पवित्र आत्माले भरिदिनुभयो। म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर बुवा हुनुहुन्छ, तपाईँ जीवित अनि दयालु परमेश्वर प्रभु। अनि हामी प्रार्थना गर्छौँ यो समय हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको होस्। हाम्रो बुद्धमाया दिदी, बुद्धराज दाजु, सुसन, कमला, हामी प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। अनि मार्शल सरको परिवार अनि मेरो परिवार, हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको होस्। प्रभु, धन्यवाद दिन्छु। धन्यवाद छ भन्दै माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन।